र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म रश्मि भट्ट कार्यक्रम अन्तर्मन लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु विशेष अतिथिको साथमा। आजको अतिथिको कुरा गर्नुपर्दाखेरि सिन्धुपाल्चोक बलेफी 7मा जन्मिनुभई हाल 29 पेप्सी खोलामा बस्दै आइराख्नु भएको छ। आफ्नो कलाकारिता क्षेत्रलाई त अगाडि बढाउनु छँदै नै छ, उहाँले सरकारी जागिर पनि खाइराख्नु भएको छ र देश र जनताको सेवा त आफ्नो ठाउँमा गर्नुभएको छ, धेरैभन्दा धेरै दर्शकहरूलाई पनि मनोरञ्जन दिने काम गरिराख्नु भएको छ। आउनुहोस्, अब उहाँलाई स्वागत गरौँ। नमस्ते हजुर, स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
केदार पराजुली, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ। हजुर,
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब यसो कतै कतै अब सामान्य उसमा अब टेलिफिल्महरूमा पनि गरिरहेको छु र मेरो चाहिँ अहिले विशेष अब जबकै उसमा म त्यतैतिर।
सरकारी जागिर खाइराख्नु भएको छ होइन?
हजुर हजुर।
छोरी माग्न जाँदा सरकारी जागिर खोइ भनेर सोध्ने प्रसङ्ग हाम्रो नेपालमा धेरै चलेको छ। हजुरको यति धेरै अनवरत रूपमा काम गर्नुभयो, कलाकारिता क्षेत्रलाई पनि निरन्तरता दिइराख्नु भएको छ, आफ्नो घर परिवार कामलाई पनि सम्हालिरहनु भएको छ।
हजुर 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 हजुर
अभिनय र आफ्नो कर्म भनौँ न, 10 to 5 को जागिर खाँदाखेरिको अनुभव बताउनुहोस् न, कस्तो गाह्रो सजिलो कस्तो हुन्छ यहाँलाई?
हजुर हजुर। होइन, हामी अब ग्राहकसँग रिलेटेड हुन्छौँ, त्यो हुनाले हामी चाहिँ अफिसप्रति नै बढी ऊ हुन्छ, दायित्व बढी भयो।
हजुर हजुर।
यो फिल्मी क्षेत्र भने चाहिँ कहिले बिदाको टाइम यसो चाहिँ ऊ भएको बेलामा टाइम मिल्दाखेरि यसो गएर चाहिँ उसमा गइन्छ। अब यता नि अलिकति इन्ट्रेस्टै भएको हुनाले अनि अब ग्राहकसँग बढी चाहिँ रिलेटेड अब चाहिँ हाम्रो विद्युत भनेपछि एकदम अब चाहिँ हर जो कोहीको उसमा चल्ने भयो त्यहाँ प्राधिकरण
नेपाल विद्युत प्राधिकरणमा काम गर्नुभयो, धेरै वर्ष त ठिमीमा पनि काम गर्नुभयो यहाँले, गुन्डुसँग सम्बन्धित हुनुहुन्छ।
हजुर हजुर। गुन्डु म 2 वर्ष बसेँ त्यहाँ पनि।
हजुर,
मैले गुन्डुको पनि त्यहाँ त्यहाँको इन्चार्ज भएर काम पनि गरेँ।
म जन्मेको ठाउँ हो नि गुन्डु
ए हजुर हजुर हजुर
है। आफ्नो कामको सिलसिलामा धेरैवटा जिल्ला जानुभएको छ हजुर। चितवन जानुभयो, कावासोती जानुभयो होइन, पाल्पा जानुभयो, धेरै ठाउँमा पालुङ।
हजुर हजुर हजुर। सुरुमा चाहिँ म पाल्पा गएको, पाल्पामा चाहिँ बसेँ त्यहाँ धेरै 2-4 महिना त्यहाँ बसेँ। त्यसपछि कावासोती आएँ। कावासोती चाहिँ लामो समय नै बसेँ त्यहाँ।
सुटुकै भनौँ है त, कावासोतीमा यहाँले कमाएर घर पनि बनाउनु भएको छ होइन त हजुर?
हजुर। तेह्र
त्यो चाहिँ कस्तो लुकाएर जम्मा गरेको पैसाले बनाउनु भयो या परिवारमा सल्लाह गरेर बनाउनु भयो? कावासोतीमा घर बनाउनु भएको छ यहाँले, मलाई त्यो कुरा थाहा छ राम्रोसँग
होइन, घर भने एउटा सामान्य ऊ छ, त्यस्तो विधि ऊ खालको छैन, त्यही नर्मल खालकै हो।
है।
त्यसलाई चाहिँ अब धेरै
कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भनेर कहिलेदेखि सोच आयो यहाँलाई?
म त्यसपछि गैँडाकोट आएको थिएँ। गैँडाकोट हाम्रो पहिला भरतपुरले हेर्थ्यो, यता चाहिँ विद्युत प्राधिकरणको हो। म चाहिँ गैँडाकोट त्यहाँ हाम्रो प्रशाखा खोल्यो, प्रशाखा खोलेपछि अनि कावासोतीबाट त्यहाँ आएँ। अनि त्यहाँ चाहिँ अब त्यो नारायणीतिरतिर चाहिँ ऊ हुने सुटिङहरू त्यहाँ हुने, प्रायः त्यहाँ अङ्कल लज भन्ने थिए, नरेन्द्र रेग्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको चाहिँ हुन्थ्यो।
त्यो त धेरै हिट हो अङ्कल आज।
त्यहाँ गएर चाहिँ अनि उहाँहरूसँग रिलेटेड हुँदा यसमा चाहिँ इन्ट्रेस्टै थियो अलिकति।
शिव रेग्मी डाइरेक्टर साहबसँग काम गर्नुभयो यहाँले?
अनि शिव रेग्मीसँग चाहिँ मेरो
नारायणी कला मन्दिरमा यहाँ आबद्ध हुनुहुन्थ्यो उहाँ, नारायणघाट।
आबद्ध उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँलाई मैले चिन्थेँ। उहाँको त्यहीँ चितवन भरतपुर 12 घरे भन्ने ठाउँ हो उहाँको घर चाहिँ होइन।
हजुर
उहाँको घर चाहिँ उहाँसँग म रिलेटेड होइन। नरेन्द्र रेग्मी भन्ने यता हुनुहुन्थ्यो, अङ्कल लज चलाउनुहुन्थ्यो, उहाँका चाहिँ फिल्म सुटिङहरू त्यहाँ गएर उहाँ कहाँ बस्थ्यो।
हजुर, उहाँहरू आफ्नो आफ्नो पर्नुहुन्छ। हजुर,
अनि त्यही सिलसिलामा उहाँहरू थ्रुबाट नि गएको।
सुरुको दिनमा क्यामेरा फेस गर्दाखेरिको अनुभव बताउनुहोस् न, कस्तो भएको थियो यहाँलाई पहिलोचोटि क्यामेरामा अनुहार देखाउँदाखेरि?
पहिलोचोटि धेरै खुसी भएको थिएँ फिल्ममा, एकचोटि ठुलो फिल्ममा होइन। त्यहाँ मलाई लाग्छ 57 सालमा हो कि जस्तो लाग्छ, त्यही आसपास।
कुन फिल्म थियो त्यो? कुरुक्षेत्र।
कुरुक्षेत्र, त्यसमा चाहिँ सानो रोल दिनुभएको थियो। मलाई लाग्छ ज्ञानेन्द्र देउजा हो कि जस्तो लाग्छ त्यो चाहिँ ऊ गराउनु भएको। त्यहाँ गएर एकचोटि चाहिँ इनिसिएटरको रोल दिनुभएको थियो। अनि त्यहाँ चाहिँ कोसँग परेको थियो भने निखिल उप्रेतीसँग परेको थियो।
रमाइलो पनि लाग्यो होला धेरै
सानो क्लिप भयो नि, उहाँसँग परेको थियो, धेरै खुसी थिएँ म त्यतिखेर।
है।
हजुर,
जीवनको रमाइलो क्षण मध्येमा यो पनि एउटा हो।
त्यो पनि हो। अर्को इन्द्रेणी थियो, इन्द्रेणीमा नि गरेँ मैले। नारायणी उहीँ नारायणघाटै हुन्थ्यो। इन्द्रेणीमा नि एउटा व्यापारीको रोल दिनुभएको थियो, त्यसमा नि बहुत नै खुसी थिएँ म। त्यो चाहिँ सायद शिवरेग्मीले गर्नुभएको थियो कि जस्तो लाग्छ मलाई इन्द्रेणी।
त्यस्तो डर भन्ने लागेन हजुरलाई एकैचोटि क्यामेरामा काम गर्दाखेरि? कन्फिडेन्स, मजीको कन्फिडेन्स आयो?
त्यस्तो चाहिँ ऊ भएन। अब अलिअलि त अब जस्तै नै ऊ भइहाल्छ सुरुमा फेस गर्ने ठाउँ त अब होइन। अब नयाँ मान्छेसँग कहीँ बोल्नै पर्यो भने त अलिअलि ऊ हुन्छ भने त्यहाँ त अब क्यामेरामा अलिकति ऊ नै भइहाल्छ।
डर लाग्छ। हजुर, अब चितवनको कावासोती भरतपुर हुँदै हामी एकैचोटि सिन्धुपाल्चोकतिर जाउँ न त है। हजुरको जुन जुन ठाउँमा हजुर जन्मिनु भयो, बलेफी साथ, सानो बेलाको कुरा गरौँ, कस्तो थियो हजुरको?
हजुर हजुर, बलेफिसा। हजुर, सानो बेला त अब हामी गाउँघरमा जन्मिए मान्छे होइन, अब गाउँघरमा खेती किसान गर्नै पर्थ्यो होइन, घाँस दाउरा गर्नै पर्थ्यो। अब स्कुल जानुपर्ने, अब स्कुल पनि अब अलिक टाढै पनि जानु पर्थ्यो। पहिला सुरु त हाम्रो नजिकै नै थियो स्कुल, त्यसपछि चाहिँ यसो 2-3 किलोमिटर जति गाडी चढेरै जाने हो। हामी कोठेमा उच्च शिक्षा भनौँ, माध्यमिक शिक्षा त्यहाँ।
हजुर कुन सन्तान हुनुहुन्छ परिवारको?
म चाहिँ तेस्रो हो, पहिलो मेरो दिदी, दिदी त्यसपछि दाई, दाईपछि म, अनि माइला त्यसपछि हजुर त्यो भाइ
साइला। दाइपछिको त माइलै पर्नुभयो दिदी उ गर्दाखेरि होइन। माइलो सन्तान, माइलो सन्तान कि महलमा कि ढलमा भन्छन्, हजुरलाई कस्तो लाग्छ? हजुर कुन अवस्थामा हुनुहुन्छ, माइलो सन्तान हुनुहुन्छ? यतिखेर समयले कस्तो मौका दिइरहेछ हजुरलाई, कसरी जिरहनु भएको छ
अलिकति सङ्घर्ष चाहिँ गर्नै पर्ने रहेछ, माइलाले अलि बढी नै गर्नुपर्ने जस्तो लाग्छ।
है?
जेठो र कान्छो अरूको तुलनामा अलिकति जति
त्यो सबैले आउँछ दिमागमा है, यो कसरी यो
त्यो अलिकति चेन्ज, अलिकति फरक चाहिँ हुन्छ।
म पनि माइली सन्तान हो, अनुभव धेरै छ
हजुर हो, यो त्यही त।
होइन।
अनि अलिकति अगाडिको चाहिँ अब अहिलेको उसमा चाहिँ सङ्घर्ष गरेर अलि उ भएकाहरू प्रायः त्यस्तै खालकै भनौँ माइलोमै हुन्छ।
जेठोलाई बाबाले च्याप्ने होइन, अनि कान्छोलाई आमाले च्याप्ने, सानो भन्ने, जेठो जेठो भइहाल्यो।
कान्छो सानो छ भन्ने, जेठो अलि बुझ्ने भएको बाठो टाठो भएर दायाँ बायाँ छलिने, कान्छो नछल्ने भने अनि घरको जिम्मेवारी
अनि माइलो त अनुमानै भन्छ नि, यता पनि छैन उता नि छैन, बिचको परिने।
दुवैतिर मिलाउनु पर्ने।
तर पनि सफल माइला माइली नै भएको छन् अधिकांश रूपमा होइन।
हजुर, अब सफल भनौँ, अब एउटा चाहिँ उसमा छौँ भनौँ न, अलिकति चाहिँ सफलता भन्न त के सफलता भन्ने, अब सफल हुनु त मान्छेले केमा सफलता भन्ने कुरो हुन्छ होइन, केमा चाहिँ सफलता क्या, अब मान्छेले के उद्देश्य राखेको छ उसो त्यो काम गर्नु नै त्यसलाई सफलता हुन्छ कसैको होइन, कसैको अब होइन उसको लाउन सफलता हुन्छ, कसैलाई गाडी चल्नु सफलता, ओहो म यहाँ भन्ने हुन्छ।
आत्मसन्तुष्टि मिलेको छ आफ्नो जीवनदेखि। हजुर, केलाई सफलता मान्ने? ओहो, कोहीलाई राम्रो लुगा लगाउन सफलता मान्छन्, कोहीलाई घुम्न सफलता लाग्छ, कोहीलाई
अनि त्यो डिमान्डहरू र मान्छेको ऊ त अब सामान्य यसो विचार गरिन्छ, एउटा रिक्सावालालाई चाहिँ उ गऱ्यो भने दिनभरि रिक्सा गरेर बिहान बेलुका बच्चालाई पाल्न पाए हुन्थ्यो भन्ने ठान्छ, उसलाई त्यो बिहान बेलुका कमाउन सक्ने भयो भने उसले 2 दिन जति सोचेको गर्छ।
हजुर
अनि त्यो एवं रीतिले त्यो चाहिँ ऊ हुँदै जाँदो रहेछ क्या मान्छेलाई चाहिँ त्यस्तो खालको।
त्यसमै सफल। धेरै स्ट्रगल गर्नु पर्यो हजुर। सिन्धुपाल्चोकदेखि काठमाडौँ पढ्नको लागि आउनु भएको थियो सुरुमा?
सिन्धुपाल्चोकबाट काठमाडौँ पढ्नको लागि चाहिँ खासै उसमा आइएन। हाम्रो
उतै क्याम्पस उतै पढ्नुभयो,
चाहिँ यो त्यतिखेर ऊ दिन पाइन्थ्यो, यो के इक्जाम दिन पाइन्थ्यो, एक्जाम डेट त्यस्तै के बिर्सेँ मैले त्यहाँ त होइन। अनि हामीले घरमै बसेर पनि अनि यो टियुले खोलेको बेलामा त्यस्तो बेला दिइन्थ्यो, अनि
घरमै बसेर यो? हजुर हजुर, प्राइभेट शिक्षा भनौँ न।
प्राइभेट ऊ दिइन्थ्यो। अनि त्यसपछि खासै अब त्यस्तो विधि पढ्ने वातावरणहरू पनि अब ठिक ठिकै थियो। अब हाम्रो त 45 सालको एसएलसी हो,
हजुर, समयले धेरै फड्को मारिसक्यो 45 सालदेखि 83 सालसम्म आइपुग्दाखेरि।
त्यसले समयमा नै हजुर
आज मेरो कार्यक्रमको 140 भाग होइन यहाँलाई जुरेको भन्नुपर्छ।
त्यसै ए हजुर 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 छैन हजुर
यतिखेर काम आफैमा सजिला छैनन्, हरेक सेक्टरमा हरेक व्यक्तिलाई आफ्नो कामको निकै महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर हुन्छ
कति अघि आइसकेका छ, कति सफल हुने कति असफल, हार स्वीकार गर्न कसैलाई रमाइलो लाग्दैन, सबैलाई जित्नै मन छ होइन।
असल लाग्दैन हजुर हो।
कलाकारिता क्षेत्रमा लागेर केही गुमाएँ केही कमाएँ कि जस्तो लाग्छ यहाँलाई?
होइन, यहाँ त खोइ केही ऊ भएको जस्तो लाग्दैन, त्यति उपलब्धि भएको जस्तो लाग्दैन। छैन भनौँ भने यसो अलिअलि चाहिँ छ, छ भनौँ भने त्यस्तो खालको ठिकै छ भनौँ, मध्यम गतिमै भनौँ।
कहाँ छ कहाँ छ?
अब खासै पिकअप लिएर अगाडि आउन सकेको छैन, यो अफिसको कारणले गर्दाखेरि पनि हो, फुल्ली टाइम यसमा दिन सकेको छैन, त्यो अलिकति पछि आउनुको कारण पनि
हजुर लोकसेवा लडेरै जागिरमा नियुक्ति हुनुभएको थियो?
लोकसेवाबाटै हो। सुरुमा चाहिँ करारमा गएको थियौँ हामी, करारपछि 54 सालमा, 54 सालमा सुरुमा करार गरेर उहाँ पाल्पा गइएको थियो।
ए, कति सालको कुरा थियो यो? ए, 54 साल। अहिले पनि छ त्यो करार सेवाहरूबाट?
करार सेवा अहिले ल छैन, त्यतिखेर उ थियो।
हटायो त्यो, अब
अहिले चाहिँ करार सेवा पनि छ, अब त्यो अलि विशेष उ खालको कति चाहिँ अब स्वतै उसमै छ, लोकसेवा मार्फतै लिएको हुन्छ।
जोखिम छ अलि, कतिखेर आउट हुन्छ थाहै हुन्न।
अहिले चाहिँ लोकसेवाबाट नै उ गर्छ। अनि त्यही
सरकारी जागिर खाएको त्यतिखेरको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि आफू निकै नै भाग्यमानी रहेछु। त्यो बेला चाहिँ मैले एउटा स्थान ओगट्न सफल भएँ जस्तो लाग्छ यहाँलाई कहिले?
त्यो पनि अब हरेक आफूमै ऊ हुन्छ, अब त्यो होइन, अब आफैमा निहित कुरा हो नि त।
समयको कुरा थियो, आफैमा निर्णित रहन्छ।
अब एउटा कुरोमा अब लगनशीलता हुनु पऱ्यो जुनसुकै उसमा, मेन चाहिँ लगनशीलता छैन भनेदेखि अब जागिर खाएर पनि केही हुनेवाला छैन होइन।
हजुर, कुनै क्षेत्रमा पनि काम छैन।
अब कुनै पनि पेसा व्यवसाय गर्नु पनि त्यही हो, वैदेशिक
विश्वको जुन कुनामा गए पनि दुःख नगरी त सम्भवै छैन नि, होइन र?
छैन। हजुर
एउटा चराचुरुङ्गीलाई त होइन, उसको माउले पखेटा पलाइसके पछाडि अलिकति चर्न जाने भइसके पछाडि त गोठबाट झारिदिन्छ गरी खाऊ भनेर।
हो
हामीले पनि त त्यस्तै त गरे हो नि, होइन र?
हो त्यस्तै हो।
होइन, हामीले पनि सन्तानलाई त्यही गरेर आयो।
होइन, कतिपय कुराहरू हुन्छ। अब यो बालबच्चा केसमा अब मान्छे आफूले पनि गर्नुपर्ने कुरा, अब हाम्रो भागवत शास्त्रले पनि चाहिँ 27 गुरु भन्छ क्या। 27 गुरुमा चाहिँ दुईवटा चाहिँ गुरु चाहिँ एउटा चरोसँगको चरोलाई थाप्नु रे, एउटालाई माकुरालाई गर्नु रे क्या बच्चाको सिलसिलामा चाहिँ होइन। चरोले चाहिँ के गर्छ, अब सानो छ उन्जेल त्यो गर्दाखेरि बाहिरबाट ल्याएर खुवाउँछ, हुर्काउँछ, उ गर्छ। जब त्यो गुणमा चाहिँ ऊ चाहिँ पुरा उड्न सक्ने जस्तो लागिसकेपछि, सक्षम जस्तो अब यो भयो भनेपछि अनि त्यहाँ चाहिँ ठुङ्गी ठुङ्गी चाहिँ लहेड्छ नि।
सक्षम।
त्यहाँ गुणबाट निस्किन खोजेन भने एउटा अर्कोतिर बस्छ, यतातिर चाहिँ ठुङ्गेर चाहिँ त्यसलाई त्यहाँ उडाएरै छोड्छ, लहेटेरै छोड्छ। अनि गुण पनि रित्तो हुन्छ, ऊ चराचुरुङ्गी आफ्नो ठाउँमा, आफू आफ्नो ठाउँमा, त्यस्तो खालको हुन्छ। एउटा हजुरको चाहिँ माकुराको चाहिँ के हुन्छ भने माकुराले त सबै अब बच्चा उत्पादन गर्छ, अनि माकुराले त्यो फुल बोकेर हिँडेको हुन्छ, अनि त्यो चाहिँ त्यो बच्चाहरूले त्यही माउ खाएर सुकाइदिन्छ भनेर भन्छ होइन। अब बच्चा बच्ची केसमा चाहिँ त्यस्तो हुनुपर्छ। अब कुनै पनि सङ्घर्षै हो मेन कुरो होइन। लगनशीलता र सङ्घर्ष हुनु पऱ्यो र नैतिकवान पनि हुनु पऱ्यो, अलिकति ऊ पनि हुनु पऱ्यो मान्छेमा होइन। अब कर्तव्यबोध पनि हुनु पऱ्यो, त्यो
हजुर, एउटा जिम्मेवार नागरिक बन्नको लागि धेरै कुराले महत्त्व राख्छ।
हो, धेरै यो हुन्छ।
अहिले हजुरको बाबा मम्मी कतिको खुसी हुनुहुन्छ केदार पराजुली देखेर?
खुसी हुनुहुन्छ होइन, बुवा मम्मी त एकदम खुसी नै हुनुहुन्छ
कतिको माया गर्नुपर्ने रहेछ आफ्नो जन्मदिने आमा बुवालाई, एउटा छोरा अथवा छोरीको कर्तव्य
होइन। त्यो त माया त त्योभन्दा नि अब माया त त्यो छँदैछ, माया त हरेक कुरोमा हुन्छ होइन।
सपोर्ट हुन्छ नि, एउटा ब्याक सपोर्ट,
तर कर्तव्य के हो भनेर बुवा आमाप्रति गर्ने कर्तव्य के हो होइन, दायित्व आफ्नो, त्यो कुरो आफूले मनन गर्ने हो।
दायित्व।
अब माया गर्ने नगर्ने अब त्यसलाई
त्यो जिम्मेवारी आफूले कतिको बोध फिल हुन्छ, गरेको छु जस्तो लाग्छ या?
होइन, त्यो त एकदम गरेकै छु, त्यसमा त गरिएकै छ। बुवा मम्मीको केसमा त त्यो ऊ नै छैन होइन।
हजुर
त्यो त अब अलिकति ऊ खालको।
हजुर, अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ है। हजुर,
हजुर हस्,
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ केदार पराजुली।
हजुर धन्यवाद। हजुर
यो केदार नाम कसरी रहन गयो हजुरको
यो बुवा आमाले राखिदिनु भएको, बुवा आमाले राखिदिनु भएको, मेरो आफ्नो चोइस होइन।
है? धार्मिक नाम
बुवा आमाले अब तिनजना ऊहरू अनि तीर्थधामको नामले राखेको अरे अब चाहिँ भन्नुहुन्छ।
केदारनाथको शिर चाहिँ अहिले सिपाटोलको।
दाईको बद्रीनाथ, बद्रीराम पराजुली, मेरो चाहिँ केदार हो।
हजुर, ए बद्री र केदार।
हजुर, भाइ चाहिँ जनक भन्ने थियो, त्यसरी राखेको, मिलाएर राख्नु भएको होला बा आमाले त्यसरी।
हजुर, मलाई निहालेर हेरिराख्नु पर्दाखेरि हजुरको व्यक्तित्व मलाई करिब करिब हामीले सँगै पनि सहकार्य गरेकोबाट धेरै आनीबानीदेखि लिएर जिम्मेवारीदेखि लिएर होइन, एउटा हरेक कुराहरू मलाई अलिकति ज्ञान भएअनुसार नि हेर्दा बाहिरी आवरण र भित्री आवरणमा धेरै फरक पर्छ।
एकदम हो। हजुर हजुर
हजुर, भित्र जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै लाग्छ मलाई।
हजुर हजुर
एउटा हुन्छ नि, एउटा सेवक, राष्ट्रको सेवक जस्तै एउटा सरकारी पदमा काम गर्ने पनि आफैमा सहज छैन।
हजुर
छोराछोरी पनि तिनवटा छोराछोरी सबै विदेश पठाउनु भएको छ।
विदेश।
अहिले म्याम पनि विदेशी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
छोराछोरीको कर्तव्य पनि पुरा गर्नुभयो, आफू छोरा हुनुको कर्तव्य पनि पुरा गर्नुभयो घरतिर।
हजुर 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 हजुर।
कस्तो हुँदो रहेछ आमा बाबुको निगरानीमा आफू रहँदा र आफ्नो निगरानीमा छोराछोरीलाई राख्दाखेरि कस्तो हुँदो रहेछ जिम्मेवारीको हिसाबले कुरा गरौँ थोरै।
अब त्यसमा अब सबैले नै अब बाबुआमाहरूले त अब छोराछोरी बिग्रियोन् उ गरून् भन्ने त कसैको पनि हुँदैनन्।
हुँदैनन्।
तर छोराछोरीले चाहिँ के गर्दैछ र उसले कुन बाटो उयो गरेछ त्यो चाहिँ एकदम अनुसन्धान हो, एकदम सूक्ष्म अध्ययन चाहिँ गर्नैपर्छ जो कोही बाबाआमाले नि होइन।
हजुर, आमा कडा हुनुपर्छ कि बाबा कडा हुनुपर्छ एउटा घर सम्हाल्नको लागि, छोराछोरीलाई सही दिशातिर लगाउनको लागि?
केटाकेटीहरूलाई पनि पहिलो नम्बर त आमा नै हो नि।
हो,
आमा कडा भन्दा पनि आमाले चाहिँ अलिकति उ गराउने, अब बाबाले चाहिँ अलिक प्रशासनिक जस्तो भनौँ एउटा अलि
बाबा आर्थिक पक्षको भयो, आमाले चाहिँ संस्कारको कुरा भयो।
आर्थिक पक्ष हो, संस्कारको कुरो चाहिँ अब आमाबाटै हुने हो। अनि अब बाबाले चाहिँ सही के हो गलत के हो, अब कुनै उ भयो भने त्यसलाई चाहिँ अलिकति गराउनु पर्ने हुन्छ। र एउटाले अलिकति बाबाले बढी गरेछ भने नि त्यसलाई चाहिँ अब उनीहरूले बढी गऱ्यो भने आमाले सम्झाउनु सक्नु पऱ्यो छोराछोरीलाई होइन। बाबाले यो भन्नु खोजेको होइन यताउति भनेर आमाले सम्झाउने हो। अब आमाले बढी गरेको छ भने बाबाले अब यस्तै भनेर केटाकेटीहरूलाई चाहिँ सकभर नकारात्मक त्यो दिमागमा घुम्न नदिकन एउटा चाहिँ राम्रो वेमा हिँडाउन चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ आफ्नो अनुभवमा।
हजुर। हजुर पनि ग्रामीण परिवेशमै जन्मिनु भएको होइन? अब हामी जो जति छौँ गाउँमै जन्मेको, गाउँको संस्कार र अहिले सहरको संस्कारमा धेरै फरक आइसकेको छ।
हजुर। हजुर, धेरै फरक।
एउटा आमालाई घर चलाउनको लागि छोराछोरी पनि मिलाइराख्नुपर्ने हुन्छ, आफ्नो श्रीमानलाई पनि आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ, सासू ससुरा हुन्छन् होइन, त्यहाँ त पहिला पहिला त बुढी सासू बुढो ससुरा भन्ने पनि हुन्थ्यो, धेरै 3 पुस्ता 4 पुस्तासम्म थेग्थ्यो। अहिले खानपानको कारणले होला अहिले 2 पुस्तासम्म मात्रै हामीले बाँचिराख्नु पाइएको छ समयलाई होइन।
हजुर, हो।
एउटा घर नभाँडियोस् र नभत्कियोस् भन्नको लागि एउटा आमा मिडिएटर भएर श्रीमान र छोराछोरीहरूलाई मिलाएर राखिरहेको हुन्छ, उसको कति कुराहरू छोपिरहेको हुन्छ, श्रीमानको कति कुरा डसाइ हुन्छ नि, एउटा डसाइ त भन्न मिल्दैन, निगरानीकै कुरामा अलिकति डर, त्यो ब्यालेन्समा राख्ने एउटा आमाले कति धेरै भूमिका निभाइरहेको हुन्छ क्या।
हो। हो, हजुर हजुर।
त्यो हुँदाखेरि अब यता क्लियर बोल्दा पनि गाह्रो, यता छोराछोरीलाई क्लियर बोल्दा पनि गाह्रो, तर थेग्न चाहिँ आफूलाई धेरै गाह्रो भइरहेको हुन्छ। एउटा श्रीमतीले कतिको माया गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई, हजुरको दृष्टिकोणमा? एउटा परिवार सञ्चालन गर्ने एउटा मेरुदण्ड जस्तै हो एउटा आमा पनि श्रीमती पनि होइन?
हो, होइन, श्रीमतीलाई त माया गर्नु नै पर्छ नि। अब उतातिर आफ्नो जन्मघर छोडेर आएको हुन्छ होइन, अब यतापट्टि आफू भनेर आएको हुन्छ, अनि आफूले त कसरी हुन्छ सहजता बनाइदिने हो नि त कुन उसमा। अब कतिपय त्यो गल्ती केटाकेटीहरूको गल्ती गरेको छ नि त्यस्तो छ भनेदेखि त त्यो त भन्नुपर्ने हुन्छ, किनभने उनीहरूले भोलि त्यो दोहोऱ्याउँदैनन् नि त। त्यो छोप्यो भने उसले भोलि अर्को गल्ती गर्छ। पहिलो नै गल्ती त्यस्तो छ भने त्यसलाई नै बाहिर उजागर गर्दैछ।
छोप्ने त्यस अर्थमा भन्न खोजेको मैले, कहिले कहिले परिवार हो, कहिले कहिले आर्थिक पक्षका कुरा आउँछन्, खानपानका कुरा आउँछन्, उता फी तिर्नुपर्ने कुराहरू आउँछन् होइन, बिचरा अब श्रीमानलाई भन्न नसकेको हुन्छ, उहाँको अवस्था पनि थाहा हुन्छ, तर चाहिरहेको हुन्छ, अनि उहाँले विभिन्न तरिकाबाट म्यानेज गरिरहेको हुन्छ।
हजुर हजुर हजुर, अँ
तर एउटा घर बनाउनको लागि बाको जतिको महत्त्वपूर्ण स्थान छ आमाको त्योभन्दा बढी हुन्छ कि जस्तो लाग्छ मलाई। कमाइदिएर थुपार्नु नै ठुलो कुरा होइन नि, हो र?
होइन, आमाको हो, होइन, आमाको धेरै भूमिका हुन्छ नि, आमाको धेरै भूमिका हुन्छ। अब मेरो सिलसिलामा कुरा गर्दा त म त अब परिवार छोडेर बाहिरै बसिरहेको थिएँ, बाहिरै बसिरहेको अब हो
हो त, मैले त्यस अर्थमा हजुरलाई यो क्वेसन सोधिरहेको छु क्या।
बाहिर बसेको थिएँ। अब बाहिर बस्दाखेरि अब त्यो यता बच्चाहरूलाई के कस्तो त त्यो आमाले कन्भिन्स गर्ने हो नि त, सबै कुरो आमाले गरेको हुन्छ। कुनै राम्रो कुरो भयो नि अब ऊ अनि बच्चालाई सजग गराउन नि केही भयो भने अब बाबा त कहिले कहिले आउने, उनीहरूलाई नि अब बाबासँग त रहरै हुन्छ देख्न ओर्न, अनि नराम्रो कुरो चाहिँ बाबालाई लगाइदिइहाल्ने हो कि भनेर उनीहरू नि आफ्नो ठाउँमा सजग हुने रहेछन् होइन। टाढा बस्नुको पनि एउटा त्यो ऊ जस्तो लाग्छ, नजिक भएपछि अलिकति ऊ हुन्थ्यो भने पछि अब चाहिँ नजिक भइयो, नजिक भइसकेपछि त उनीहरूले त्यो मम्मीले देखायो भन्दा त धेरै अर्कै पो रहेछ बुवा भने जस्तो टाइप चाहिँ उनीहरूलाई हुँदो रहेछ।
छुट्टै मजा छ।
त्यसरी
फेरि बढी माया गर्ने भएको भएर आमाहरूलाई अलिक नटेर्ने पनि हुन्छ प्रायः जस्तो घरको बच्चाहरूले, बुझ्दै गएपछि त्यो भइहाल्छ।
हजुर हजुर
अलिकति नजिकबाट जाउँ, पारिवारिक ब्याकग्राउन्ड हजुरको जुन अहिले काठमाडौँ आइसकेपछि त्यो पेप्सी कोला 32मा बस्नुहुन्छ, यो ठाउँ एउटा घर, एउटा परिवार, एउटा लेभल बनाउनलाई हजुरलाई जति पापड पेल्नु पर्यो होइन, जति मेहनत सङ्घर्ष गर्नु पर्यो, अहिलेको अवस्थामा हजुरको दिमागले के सोचिरहेको छ यतिखेर?
हजुर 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 हजुर
अब रिटायर लाइफ पनि आउँदैछ छिटो बिस्तारै होइन, 3वटा छोराछोरी नै विदेशमा हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका होइन, बाबु अमेरिकामा हुनुहुन्छ छोरा।
हजुर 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 अमेरिका।
नाम भनिदिनुहोस् न आफ्नो श्रीमती छोराछोरीहरूको, कहाँ कहाँ हुनुहुन्छ, अलिकति कुरा कोट्याउनु।
अहिले चाहिँ अब छोरी, ठुली छोरी मेरो अब एमएससी गरेको हो, अहिले उहीँ सिडनी हस्पिटलमा काम गर्छिन्।
हजुर
अनि उनैको अब बालबच्चा भएको हुनाले अब अहिले चाहिँ अब पहिला चाहिँ हामी एक राउन्ड चाहिँ घुम्नै भनेर गयौँ, अब अहिले चाहिँ बच्चाहरू भएको हुनाले अहिले उता गएको 3-4 महिना भयो।
हजुर हजुर, म्यामको नाम गोमा पराजुली।
गोमा पराजुली हो मिसेसको। अब हजुर, छोरीको सचिता पराजुली हो ठुली छोरी, सानो छोरी समिता पराजुली हो।
हजुर, उहाँ कहाँ हुनुहुन्छ यतिखेर?
ऊ चाहिँ उता सिएटल हो, वासिङटन सिएटल हो।
हजुर
ज्वाइँ उता इन्जिनियरिङ हुनुहुन्छ, IT engineer, यो माइक्रोसफ्ट उसमा हुनुहुन्छ।
हजुर
छोरी चाहिँ अहिले अब गृहस्थी हुनै छ, अब उनले नै आफ्नो व्यवसाय गर्न चलाउन लागिरहेका छन्। उनी पनि यहाँबाट आर्किटेक्ट गरेर गएको, उहाँ गएपछि IT engineering गरेका छिन्।
हजुर,
यता टेक्सास हो, ऊ पनि अब IT engineering गरेर अहिले चाहिँ एमबिए गरेर यो व्यापारमा लागेको छ। यो सबै चाहिँ मैले फेरि यहाँ चाहिँ जम्मै सरकारी स्कुलबाटै एसएलसी गरेर अनि स्कलरसिपमै अब उच्च शिक्षा पढेँ, अब +2 गरेर। अनि त्यसपछि उनीहरूले अब उतै गए। अब मैले त यहीँ राख्ने नै विचार थियो मेरो त। छोरालाई पनि मैले अब आफू यो क्षेत्रमा भएको हुनाले, विद्युत क्षेत्रमा भएको हुनाले छोरालाई नै इन्जिनियरिङ गरेर यहीँ राख्ने विचार थियो। अब यहाँ पढ्नलाई यो एम्बिसन कुन उसमा राखेको थियो, यो बानेश्वर राखेको थियो, त्यहीँ अब केटाहरूको ग्याङ अमेरिका जाने अब हानिहालेछन्।
लहै लहैमा होइन, सबैलाई रहर छ।
ल ल +2 गर्न साथै फुत्तै गइहालेँ।
अनि राम्रै मार्क ल्याएको थियो, भिसा पनि लागिहाल्यो। एसएलसी चाहिँ सबै स्कुलबाट गऱ्यो, +2 पनि त्यो भएपछि स्कलरसिपमै पर्ने रहेछ सरकारी स्कुलबाट गरेकोहरूलाई, त्यो चाहिँ एउटा राम्रो फाइदा रहेछ। अनि त्यस्तो विधि केटाकेटीमा खर्च गर्नु परेन।
मान्छेले सरकारी पढाइलाई एकदमै हेला गरिरहेछ अहिलेको अवस्थामा होइन। हजुरको त यति धेरै परिवार छोराछोरीले प्रगति पनि गर्नुभएको छ।
हजुर।
मान्छेमा यो एउटा भ्रम छ कि प्राइभेट कलेज प्राइभेट स्कुल पढ्यो भने चाहिँ ठुलै ठाउँमा पुगिन्छ। अहिलेको शैक्षिक स्तर पनि हामीलाई थाहा नभएको होइन, सोध्यो भने केही पनि आउँदैन, डिस्टिङसन चाहिँ मार्कसिटमा चाहिँ आइरहेको हुन्छ होइन, डिस्टिङसन सबैको आएको हुन्छ।
हो, आइरहेको हुन्छ। हो हो, एकदम त्यस्तो हुन्छ। अब त्यो अब कतिपय कुन कारणले हुन्छ, अब त्यसलाई त अब के गर्ने, अब हामी चाहिँ अब त्यही हो, सरकारी उबाट आउँदाखेरि अब मान्छेको मेन चाहिँ इच्छा हो क्या, मेन चाहिँ आफ्नो लगनशीलता इच्छा मैले भने नि सुरुमै होइन।
इच्छा शक्ति। त्यो बेला सरकारी स्कुल पढाइरहेको छोराछोरीहरू यसरी अस्ट्रेलिया र अमेरिकामा बसेर होइन आफ्नो जीवन बिताउँछन् होला जस्तो हजुरले त्यो बेलामा सोच्नु भएको थियो त?
हजुर हजुर,
आउँथ्यो सोचाइ त्यस्तो कुनै?
होइन अलिकति लाइनमा ल्याउन चाहिँ सकिन्छ। अब पढाइमा अलिकति के भने आफूले कस्तो हुँदो रहेछ भने कतिपय कुराहरू चाहिँ उनीहरूलाई चाहिँ आफूले त्यो गर्न सक्ने भन्दा नि अझ बढी चाहिँ दुःख देखाएर उनीहरूले चाहिँ अब यो हामीले चाहिँ अलिकति उ गर्नुपर्छ है भन्ने खालको पनि हुँदो रहेछ। त्यो जति आफूले चाहिँ उ गर्नुपर्छ त्यो हुबहु माया होइन कि एकदम कन्ट्रोल खालको माया त आफ्नो ठाउँमा छँदैछ होइन। उनीहरूको समस्या तत्कालै समाधान गर्न सक्ने छ भने केही समय थाती राखेर गर्दाखेरि त अलिकति ए पैसा नहुँदा त यो अवस्था हुँदो रहेछ नि भन्ने अलिकति ज्ञानहरू बढ्छ कि भनेर।
हजुर।
तर केटाकेटीप्रति त कुनै पनि त्यस्तो उ नै भएन, कुनैलाई एउटा दिन पनि स्कुल जाऊ भन्नु पनि परेन, कुनै राम्रै उ गरेर फर्स्ट सेकेन्ड डिस्टिङसन नै उ गरेरै गए, स्थापित भए। अहिले अब उनीहरू आफ्नो आफ्नो ठाउँमा स्थापित भइरहेका छन्।
हाल चाहिँ सिंहदरबारमा ऊर्जा मन्त्रालयमा काम गर्नुहुन्छ गुनासो शाखामा होइन?
ऊर्जा मन्त्रालय हजुर, गुनासो व्यवस्थापन
यो विद्युत प्राधिकरणबाट एकैचोटि यो ऊर्जातिर आउँदाखेरि हजुरलाई कस्तो गाह्रो भयो काम गर्नलाई, कस्तो के भयो?
होइन, ऊर्जा मन्त्रालयमा एउटा ऊ चाहिँ अब गुनासो शाखा हजुर, हामी अब पब्लिकसँग अलिकति जिम्मेवार बनाउन अब एउटा हरेक हामीहरू चाहिँ ऊर्जा हटलाइन भनेको चाहिँ अब विद्युत सम्बन्धी कुनै पनि शाखाहरू अब नेपालभरि कुनै पनि त्यो विद्युत प्राधिकरणका कार्यालयहरूले आवश्यक कागजातहरू त्यहाँ गर्दाखेरि नि काम गरेन भने त्यसलाई फलो गर्ने काम हाम्रो हुन्छ।
त्यो पनि गुनासो शाखामा हुनुहुन्छ, धेरै आउँछन् कम्प्लेनहरू।
फलो गरेर त्यहाँनिर उसले काम गर्यो गरेन, गरेन भनेदेखि हाम्रो तहबाट गराउन सक्ने हटलाइनको व्यवस्थापन त्यहाँबाट गर्छ। यदि हामीबाट भएन भने त्यो चाहिँ मन्त्रीज्यू कहाँ जान्छ सिधै, अनि मन्त्रीज्यूले नि त्यसलाई चाहिँ समाधान गर्नुहुन्छ। अब हाम्रो क्षेत्रबाट गर्ने हामीले त्यो सकभर ऊर्जा मन्त्रालयको एउटा चाहिँ कुनै पनि ग्राहकहरूले सकभर चाहिँ विद्युत सम्बन्धी कुनै दुःख कष्ट विवरण नपरोस् भनेर तत्काल समाधान गर्नको लागि यो ऊर्जा गुनासो व्यवस्थापन शाखा चाहिँ गठन गरेर चलाएको हो। त्यसमा चाहिँ अहिले म आउने मेरो हजुर हजुर एकदम
हरेक कुराको सिस्टम छ, स्टेप स्टेप चढ्नुपर्छ। जसरी हामी माथिल्लो तलामा पुग्दा भर्याङ चढ्छौँ नि, एउटा भर्याङको सिँढी होइन, हरेक क्षेत्रमा स्टेप स्टेप हुन्छ एउटा नियम, नीति नियमको।
हजुर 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 हो हजुर
हजुरले टेलिसिरियल पनि धेरै गर्नुभएको छ, जिरी खोर्सानी, ख्याल ठट्टा, गोलमाल, अहिले भुन्टी कान्छीमा पनि गर्नुभयो होइन, सिउँदोमा पनि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो टेलिफिल्म र ठुलो फिल्म गरिसकेको व्यक्ति भएर मैले सोध्दैछु, कतिको फरक पाउनु भएको छ? सिरियल र ठुलो फिल्ममा के अन्तर हुँदो रहेछ?
ठुलो फिल्ममा चाहिँ अब ठुलो फिल्म अब लगभग लगभग उस्तो उस्तै खासै चाहिँ हुँदैन, अब त्यही हुन्छ होइन। अब फरक त अब टेलिफिल्ममा चाहिँ अलिक सहज तरिकाले त्यहाँ पुग्न पाइयो भने अब ठुलो फिल्महरू चाहिँ अलिकति छान्ने हुन्छ त्यो मध्येबाट, त्यहाँबाट फेरि त्यो मध्ये नै अब तलबाट कुन अलि उ खालको छ त्यो त्यसलाई समेटेर खेलाएका हुन्छन्।
सुटिङ हुन्छ, डबिङ हुन्छ होइन, लोकेसन ठाउँ ठाउँमा हुन्छ
अब त्यसमा चाहिँ अब निर्देशक त्यो निर्माताहरूसँग अब कन्ट्याक्टमा पुग्नु पऱ्यो, त्यहाँ गएर उ गर्नु पऱ्यो। अब त्यति विधि गर्न सक्ला, अब हामी त्यहाँ पुग्न सक्दैनौँ।
है।
अब पछि होला, अब रिटायर लाइफ पछि चाहिँ केही होला। अब अहिले चाहिँ जे छ यसैमा रमाएर बसिया छ भनौँ, त्यसैमा ठिक छ।
अफिसमा साथीहरूले के भन्नुहुन्छ, तपाईँ कलाकार हुनुहुन्छ यसरी होइन, यहाँ अफिसमा पनि काम गरिराख्नु भएको छ, साथीहरूको कस्तो छ भनाइ, कस्तो छ तपाईँप्रति, एउटा दृष्टिकोण हुन्छ नि,
हजुर होइन, साथीहरूप्रति त सबै सदाशयता राम्रै छ, राम्रै हुन्छन्। अब अलिअलि त्यस्तै मान्छे त भइ नै हाल्छन् त्यो ठाउँ अनुसार जहाँसुकै पनि होइन, हरेक ठाउँमा हुन्छ।
हरेक ठाउँमा हुन्छन्।
तर अधिकांश साथीहरू सहयोगी छ, किनभने मैले त्यो कामलाई ह्याम्पर हुने गरी म बाहिर जाँदै जान्न होइन। अब म चाहिँ आफ्नो अफिस छुट्टी भएको मौका पारेर जाने हो। अब त्यो हुबहु जाने भने त अब प्रायः नै आइरहन्छ। अब कहिले कहिले अब यसो आगल झुकल बिदा दिन पारेर उनीहरूले भयो भने त्यस्तो बेला बोलाउँछन्, पहिल्यै सोधेका हुन्छन्, फुर्सद हुन्छ हुँदैन भनेर, अनि ठिक छ मिल्छ त्यो दिन भन्यो भने अनि बल्ल जाने हो, नत्र गइँदैन त्यस्तो।
हजुर, भाइटिका वरवधु दुईवटा फिल्ममा पनि काम गर्नुभयो अरू है।
हजुर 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 अँ अँ
कस्तो राम्रो राम्रो टाइटलमा पर्नु भएको छ, एउटा सरकारी पदमा बसेर पनि राम्रो राम्रो फिल्महरूमा काम गर्ने अवसर पाउनुभयो। यो सबै भाग्यकै खेल होला
हजुर भाग्यकै भयो हजुर।
होइन?
भाइटिका वरवधु र इन्द्रेणी अझ राम्रो मलाई लागेको इन्द्रेणी र यो वरवधुमा त्यो चाहिँ अहिले के छ भने यो सुटिङकै क्रममा छ कि के छ भने त्यो चाहिँ कुरुक्षेत्रमा नि राम्रो थियो, कुरुक्षेत्रमा राम्रै छ एउटा।
अभिनय र व्यक्तिगत जीवनमा कतिको फरक लाग्छ हजुरलाई? एउटा स्क्रिप्टमा काम गर्दा र रियल आफ्नो लाइफ जुन भोगिराख्नु भएको छ नि यहाँले, कतिको फरक हुँदो रहेछ एउटा पारिवारिक जीवन र यो छुट्टै फिल्मी कथामा आफू लाग्दाखेरि कस्तो अनुभव हुँदो रहेछ हजुरलाई?
हजुर हजुर। होइन, यो फिल्म लाइन भनेको एउटा समाजको पर्दा उतार्ने त्यो चाहिँ ऊ रहेछ क्या। अब समाजमा चाहिँ घटेका घटनालाई एउटा उसमा मान्छे, एउटा सामान्य मान्छे कसैको चाहिँ त्यो एउटा आफ्नै किसिमको लाइफ बिताइरहेको छ भने उसले गाउँघरमा के कस्तो घटना छ कस्तो छ भन्ने कुरो बुझ्न सकिरहेको हुँदैन नि।
हजुर, हो त,
त्यो कुरालाई चाहिँ यो उसले चाहिँ यहाँ यस्तो पनि हुन छ है भनेर यो देखाइदिने, यो चाहिँ यो एकदम चाहिँ राम्रो ऊ लाग्छ मलाई।
औँलाइदिन्छ। अब हामी फेरि पनि एकैछिन व्यापारिक सन्देशतिर लागौँ।
औँल्याइदिन्छ
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ केदार पराजुली।
हजुर धन्यवाद। हजुर हजुर
कस्तो नाम भनिराख्दा आफैमा मैले पनि ठुलै कर्म गरे काम गरे जस्तो लाग्छ भगवानको नाम उच्चारण गर्न पाउँदाखेरि।
हजुर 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 धन्यवाद।
हरेक दिन हजुरको नाम बोलाउन पाइयो भने त आफूले पनि एउटा स्थान ओगट्न पाइन्थ्यो होला माथि स्वर्गमा, होइन हजुर?
हजुर त्यो अब भगवान्को नाम हो, अब छैन।
कतिको धर्म गर्नुहुन्छ या धर्म कर्मप्रति कतिको आस्था छ?
अनि धर्म कर्मप्रति त हुने होइन, पूजापाठमा त अब भ्याइँदै भ्याइँदैन, त्यो भ्याउनलाई अलिकति समय नै हुन्छ, त्यो टाइम छैन।
पाठ पूजाहरू गर्नुहुन्छ?
तर कुनै मेन मेन उहरूमा त गरिन्छ, तर धर्मप्रति एकदम विश्वास लाग्छ लाग्छ।
बिहान उठेर होइन, तुलसीको मुठमा जल, सूर्य दर्शन, हजुर, गायत्री मन्त्र होइन, हरेक कुराहरू हुन्छन्।
बिहान उठ्यो सूर्य दर्शन, सूर्य दर्शन भगवान् परमात्मा होइन, अब गायत्री मन्त्र हजुर त्यस्ता हजुर हजुर दैनिक यहाँ पर्छ त्यो।
मुख धुँदाखेरि पितृलाई जल दिने काम होइन, यो हाम्रो दैनिकीमा पर्छन्।
अब
भनिन्छ नि भगवान्ले दिएको कुरा पितृले हर्छन् भन्ने भनाइ छ नि, हजुरलाई त्यो केही लाग्छ त्यो विषयमा? पितृहरूलाई कतिको खुसी पार्नुपर्छ जस्तो लाग्छ?
यो त मलाई त त्यस्तो त के लाग्छ
आज मैले फरक धारमा कुरा गरिरहेको छु हजुरसँग
हजुर, मलाई चाहिँ यो कस्तो लाग्छ भने यो चाहिँ एउटा माथिबाट एउटा चाहिँ ऊ दिएको छ हामीलाई, त्यो उहाँबाट चाहिँ स्विच अफ गरिदिने यो बत्ती जस्तै हो जस्तो लाग्छ।
है।
जे गर्न माथि परमात्माले पठायो भने त्यो काम यहाँ गरिन्छ, त्यही अनुसार फर्किन्छ, त्यही नै हो। त्यो अनुसार बुद्धि बिताइदिएको हुन्छ।
हिजो राम्रो कर्म गरेको मान्छेले आज सफल जीवन बाँचिरहेको छ। अहिले अझै धर्म भएको व्यक्ति पछि फेरि मृत्यु पश्चात पुनः मानव भयो भने त्यो बाँकी रहेको अचकल्टा कामहरू फेरि सम्हाल्नुपर्छ भन्ने पनि आउँदो रहेछन्। त्यो पण्डितले चाहिँ अलिकति पाठहरू गर्दाखेरि होइन,
हो हजुर, त्यो चाहिँ आउँछ। मलाई चाहिँ कस्तो लाग्छ त्यो जब भगवान्ले हामीलाई यहाँ जन्म नै दिएन, नदिन पनि सक्छन् नि त, नदिन सक्छन् नि हामी कहाँ जाने, नजन्मिन पनि सक्छौँ, कुन घरमा जन्मिन सक्छौँ।
कतिको विश्वास लाग्छ यहाँलाई है? हामी कुन देशमा जन्मिन पनि सक्छौँ, नजन्मिन पनि सक्छौँ, कुन घरमा जन्मिन सक्छौँ, कुन सन्तान कुन घरमा जन्मिन्छ थाहा छैन।
अब योभन्दा बढी दुःख हुन्छ कि अर्को ठाउँमा गएर होइन।
हजुर,
अब त्यो चाहिँ यो भाग्यकै खेल। अब जन्मदाको भने नचाहेर यहाँ बस्न पाउने, नचाहेर जान पाउने, नआएको होइन त।
हो त, हो त।
यो चाहिँ
हामी कस्तो अन्धधुन्द रमाइराखेका छौँ होइन त सर?
अब पहिले दुःख गऱ्यो, सङ्घर्ष गऱ्यो गऱ्यो गऱ्यो, अब चाहिँ आरामसँग ए गाडी लिएर घुम्न यसो दुईजना उ गरेर हिँडौँ भने टपक्क टिपेर माथि लगिदिइहाल्छ होइन। अब जान नपरे हुन्थ्यो भनेपछि अब चाहेर जन्म लिएको नि होइन, अब चाहेर जाने पनि होइन, हाम्रो हातमा केही पनि छैन।
सुख पाऊ, हाम्रो हातमा केही छैन।
जम्मै यो छ। अब चाहिँ अब यति गरेर बसेर खान, पहिला यस्तो दुःख गऱ्यो, आनन्दसँग बसेर खाऊँ न त भनेर भन्यो भने अब टपक्क टिपेर लगिदिइहाल्छ, सिद्धियो लाइफ त्यस्तै हो। अनि अब भगवान्हरू भने अब आध्यात्मिकलाई चाहिँ मान्नुपर्छ, आध्यात्मिक चाहिँ
मान्छेले कतिले भनिरहेको सुन्छु कि म, मेरो भाग्यमा यस्तै रहेछ, यस्तै घर पऱ्यो, यस्तै श्रीमान पऱ्यो, यस्तै श्रीमती पऱ्यो, छोराछोरी पनि यस्तो लाइनमा छन्, एउटा सफल छन्, एउटा असफल छन्, एउटा मेहनत गरिरहेको छन्। कोही घरमा मारपिट झै झगडा लडाइँ भइरहेको हुन्छ, कोही घरमा एकदमै शान्ति होइन, परिवार शान्ति, सुख शान्ति भइरहेको हुन्छ।
हो हजुर हजुर।
यो सबै हिजोको लेखान्त हो
त्यसमा त्यो लेखान्त भन्दा पनि त्यो कस्तो खालको हुँदो रहेछ भने यो दृष्टिकोण फरक हुँदो रहेछ क्या। अब म यहाँभन्दा जानु हुँदैन, यो चाहिँ हाम्रो यहाँ भौतिकवाद हो नि त यो त होइन। मलाई कुनै एउटाले पीडा दिइरहेको छ भने त्यही सधैँभरि त्यसैलाई नै गर्नुपर्छ भन्ने छैन नि त्यो त होइन।
है।
मन विचार मिल्दैन भने त अलग अलग हुने नै हुनुपर्छ क्या त्यो चाहिँ।
होइन। जस्तो अहिले यो हो, अहिले यो घटना निर्णय कुरा हो नि हजुर।
त्यो आफ्नो इच्छाको कुरा हो होइन, त्यो चाहिँ आफ्नो निर्णयको कुरा मान्नुपर्छ।
अहिले यही घटनाहरू जुन भइरहेको छ नि होइन, त्यस्तो घटना, हत्या घटना, यो सान्दर्भिक नेपालको कानुनै सान्दर्भिक छैन क्या।
हजुर हजुर। यो कतिको लाग्छ हजुरलाई सान्दर्भिक हुन्छ? हो त,
नेपाल अनुसार कानुनसँग ऊ छैन नि। विदेशको जस्तो दुई चारवटा कानुन कस्तो छ भने अब विदेशमा के गर्छ, 18 वर्षसम्म चाहिँ त्यो बालबालिका नाबालकहरूलाई चाहिँ घर परिवारसँग राख्छ अथवा कसैसँग जोडाएर राख्छ।
हो। त्यस पछाडि गरी खाऊ।
अब त्यसपछि 18 वर्षपछि निकालिदिन्छ। अब हाम्रो के छ, त्यो सानो उसलाई हो भने चाहिँ अनि नाबालक र बाल श्रम लगायो भनेर बालकलाई
हाम्रो त 30-35 वर्षसम्म पनि पालिरहनु पर्ने कि एउटा छोरा अथवा छोरी होइन, जब चाहिँ जागिरमा लागिसकेका हुँदैनन्, बिहा भइसकेका हुँदैन, अनि के यो हामीले ठेक्कै त लिएको होइन नि त, गरी त खानुपर्छ नि छोराछोरीले पनि, होइन र?
हजुर हजुर हो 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 होइन होइन हो होइन, विश्वको ऊ र हाम्रो मानव जीवनको उसमा फरक छ क्या। अब बाहिरी उसले चाहिँ त्यो खालको गरे, अब जस्तो भनौँ न, अब सानो बालकहरूलाई त संरक्षण दिएर अब बिहान बेलुका यसो सघाएको काम लगाएर कसैको बच्चै ल्याएर पाल्यो भने नि त्यो त ऊ पनि अब त्यहाँ पीडा चाहिँ हुन दिनु भएन। उसलाई बेला बेला सरकारले अनुगमन गरोस्, त्यो ऊ गरोस्।
हो
अनि त्यो नाबालक मागेर बरु बाटोमा हिँड्न पाउने, अब कसैको घरमा गएर भात पकाएर बस्ने अथवा भनौँ न यसो सानोतिनो गरेको काम गर्ने, उसको बच्चाको साथीसँग बस्यो भने त्यसलाई बालश्रम भनेर त्यो मालिकलाई समाइदिन्छ क्या। जबकि 18 वर्षसम्म त त्यसलाई संरक्षण हुने ठाउँमा दिनु पऱ्यो नि, 18 वर्षपछि राख्नु नदिने कि अब त्यही अनुसार ऊ दिनु पऱ्यो होइन। नत्र बच्चा त अलिकति त्यो गरिब गुरुबाका बच्चाहरू अलि उ थियो, अब कसैले उ नगरिदिनु भएपछि जन्मदर पनि घट्दै जाने भयो नि त होइन।
हो त। अहिले हामी अलिकति डिस्टर्बमा बाँचिरहेको छौँ, हामी घरभित्रै शान्ति सुरक्षामा चाहिँ अलि असुरक्षित महसुस पनि भइरहेको जस्तो लाग्छ कतिपय अवस्थामा होइन।
हो हो
यो के यसको भागीदारको जनता हो या सरकार के हो? यो कलाकारिता क्षेत्रमा यो अलिकति बुझ्नै पर्ने कुरा हो कि।
होइन, कानुनमा त धेरै कुराहरू राज्यको तर्फबाट कानुनहरू धेरै संशोधन गर्नुपर्छ, धेरै उ छ होइन। जन्मदर उसको लागि अब त्यो 14 16 पारिवारिक पनि हाम्रो त एउटा चाहिँ फ्यामिलियर हो नि त। कुनै परिवारले अर्को परिवारलाई बच्चा दिनु छोरा दिनु भनेको नि त्यहाँ पनि अब चाहिँ दुई परिवारको समन्वयमा जिम्मा लगाएको हुन्छ नि। अनि आफू चाहिँ उ गरेर जाने त्यस्तो खालको वातावरण बनाइदिँदा झन् हत्या हिंसा, किनभने एकदम शिक्षित समाज बनाइसकेपछि त्यो गऱ्यो भने चाहिँ त्यसले आफ्नो ठाउँमा काम गर्ला, नत्र नेपालको त
अहिले हाम्रो जति पनि कलाकारिता क्षेत्रमा पनि हुन्छ, हामी त रात दिन नभनिकन काम गर्छौँ, अहोरात्र खटिने पेसामा पर्छ हाम्रो कलाकारिता क्षेत्र, अभिनय क्षेत्र होइन।
हो हो
एउटा परिवारको टपिक्सलाई चाहिँ थपक्कै एकातिर थाती राखेर हामी कथामा बाँच्ने मान्छे, हामी यता कथामा रमाइरहेको हुन्छौँ, हाम्रो यता घरहरू सम्हालिरहेको हुन्छ या बिग्रिरहेको हुन्छ, हामी अलिकति धरापमा छौँ, परिवार कस्तो छ, अहिलेको माहौलै कस्तो छ, परिवारभित्र शान्ति सुरक्षा पनि नभएको अवस्थामा अब चाहिँ के सोच्नुपर्छ जस्तो लाग्छ?
कथा हजुर हो हजुर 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 नभएको अवस्था छ
अब हामीले के चाहिँ परिवर्तन ल्याउनुपर्छ हरेक व्यक्ति अथवा कलाकारहरूले पनि?
होइन। कलाकारितामा त अब
हामीले त अभिनयबाटै नै सन्देश प्रवाह गर्ने व्यक्ति भएको हिसाबले सोधेको।
हो, अब कलाकारितामा त कलाकारिता क्षेत्रमा के कसो भन्दा मभन्दा अब चाहिँ 100 गुणा नै अब हजुरै अगाडि हुनुहुन्छ त्यो विषयमा त होइन। अब कलाकारिता क्षेत्रमा एउटा चाहिँ आफ्नो जीवनै समर्पित गरेर चाहिँ अब यसैलाई नै अगाडि बढाइराख्नु भएको छ र अहिले जुन स्थान हासिल गरिराख्नु भएको छ र अब अहिले फुलफुल त्यो पातले पनि नचिन्ने अवस्था छैन भनौँ न। अब त्यो सजीवले सम्म चाहिँ होइन, निर्जीव सजीव अब सबै नचिन्ने भने कोही पनि छैन हजुर जस्तो उसलाई। अब कलाकारिता क्षेत्रमा मैले हजुर अगाडि धेरै बखान गर्न त मिल्दैन त्यो कुरो चाहिँ आफ्नो उसमा त पर्दैन त्यो होइन। तर कलाकारिता क्षेत्रमा जुन बाहिर मान्छेले हेर्ने नजर छ नि होइन, जुन किसिमको नजर छ नि, तर यो भित्र आइसकेपछि त्यो फरक छ क्या होइन, फरक छ नि एकअर्कामा। अब त्यो कलाकारितामा हेर्ने त अब फिल्ममा खेल्ने बित्तिकै त्यहाँ चाहिँ सबै एक आपसमा नजिक हुन्छन् यताउति भन्ने त्यो खालको एउटा बाहिर त्यो खालको चाहिँ छ नि जनमानसमा। तर यहाँभित्र आएर देख्दा त्यो छैन नि त्यो खालको होइन। एकदम कति संस्कार संस्कृति सबै कुरो एक आपसमा सौहार्दता होइन, धेरै कुरो छ नि यो क्षेत्रमा। अब एक आपसमा उ भयो भने अब चाहिँ मेलमिलापका कुरा जस्तो भनौँ, अब चाहिँ सामाजिक त्यो अब नाटक सिलसिलामा अब फिल्म सुटिङ सिलसिलामा हरेकका आफ्ना आफ्ना कथा व्यथाहरू होइन सेयरिङ हुन्छ, रमाइलो अर्कै खालको रमाइलो हुन्छ।
हजुर।
सबैभन्दा अब हाम्रो वृत्तमा अब राजनीतिक वृत्तमा पुगिन्छ, कहिले कहिले अब कर्मचारीहरू कुनै उसमा यसो उसमा गइन्छ। तर यो क्षेत्रमा जुन सुटिङको ऊहरूमा त्यहाँ कलाकारहरूसँग भेटिन्छ त्यो बेलाको मनै अर्कै खालको हुन्छ, अर्कै आनन्द आउँछ, ऊर्जै फरक पर्छ होइन, धेरै फ्रेस बनाउँछ नि त्यो उसले त।
ऊर्जा फरक हुन्छ। हो त।
कलाकारिता त एकदम चाहिँ राम्रो हो, तर बाहिर जुन नेगेटिभ एका दुईले त्यो ऊ फैलाएका छन् विकृति फैलाएका छन्। त्यो विकृतिलाई त अब त्यो अनुसारको।
अब मैले अलिकति फरक कुरा गरेँ है त हजुरसँग।
हजुर
अहिले जति पनि हाम्रो देशको परिस्थिति त्यस्तै त्यस्तै भएको छ, छोराछोरीहरू बिजी छन्, एउटै यहीँ साथमै बस्ने छोराछोरीहरू पनि आमा बुवाहरूलाई कतिपय अवस्थामा पारिवारिक माहौलहरू अलिकति गडबड भएर धर्मशालामा लगेको अवस्था पनि धेरै छ। हामीले त्यो प्रत्यक्ष देखिरहेको छौँ।
हजुर
यसलाई नकारात्मक नलिउँ, सकारात्मक हिसाबले नै बुझौँ।
हजुर हजुर हजुर
अब अर्को अर्थमा हजुरको छोराछोरी परिवार सबै विदेशमा हुनुहुन्छ, हजुर अहिले सिङ्गल बस्नुहुन्छ यहाँनिर होइन?
हजुर सिङ्गल हजुर अहिले यति बेला हजुर हो हजुर हो हजुर
त्यो पनि एउटा ठुलो घर छ, कम्पाउन्ड छ, गाडी छ होइन, सबै कुरा सुख सुविधाहरू छ। यो पनि एउटा हजुरको धर्मशाला नभइकन घरशाला छ नि त।
घर हजुर।
कस्तो लाग्छ यसरी एक्लै बस्नु पर्दाखेरि? विदेशमा छोराछोरी छन्, अरू सबै भएर पनि एक्लो ठाउँमा लगेर राखेका छन् वृद्ध अवस्थाका आमा बुवालाई, अहिले हजुर एक्लै बसिरहनु भएको छ, कस्तो महसुस हुन्छ यहाँलाई?
होइन, मैले एक्लै छु र पनि मैले अब चाहिँ बुवा आमा पनि मैले नै उ गरेर अहिले चाहिँ बुवा यतै बस्नुहुन्छ, बुवा आमा पनि अब आमा त अलि अशक्तै हुनुहुन्छ।
यतै बस्नुहुन्छ? ए हजुर
र अर्को मैले सुरुमै हजुरलाई उदाहरण दिइसकेँ कि चरो बनाउने कि माकुरो बनाउने, माकुरो जस्तो अब चाहिँ वरिपरि सन्तान राखेर सुकेर बस्ने कि त्यो
हजुर। फेरि माकुरोले फेरि माकुरोको बच्चाले नै माउलाई खान्छ भन्छन् होइन?
हो त्यो खालको त्यो भयो हुनाले अब यो सबै अब बाहिर गएर केही गरेपछि अब भएको हो होइन।
हजुर हजुर
त्यहाँमाथि सङ्घर्ष भनेको कुरो, काम भनेको कुरो आफूले गर्नु सकुन्जेल गर्नुपर्छ। कोही परिवार हुन् नहुन् आफ्नो कर्म चाहिँ आफूले गरिराख्नुपर्छ र एक्लो फिल गर्नु भएन।
हजुर।
सदासहित सबैतिर भन्दा एक्लो फिल गर्ने कुरो भएन।
आफूले आफूलाई कतिको खुसी राखेको छु जस्तो लाग्छ तपाईँ? हुन्छ नि, एउटा सपना पनि पुरा भएको छ, छोराछोरीहरू ठाउँ ठाउँमा पुगेका छन्, आफू पनि एउटा सरकारी जागिरे हुनुहुन्छ होइन, कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर
हजुरसँग अहिले यतिखेर सबै कुराले सुख सुविधा सम्पन्न हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ?
हजुर।
एउटा बेलुका तकियामा टाउको राख्दाखेरिको जीवन कस्तो छ हजुरको राति?
होइन, मलाई त्यस्तो लाग्दैन। म त त्यो धेरै कुरा सोध्दै सोध्दिनँ, यो परमात्माको then भन्छु। थोक उयो गऱ्यो भने बेलुका त म 8-9 बजीसम्म मलाई त निद्रा पनि लाग्छ। त्यो आजसम्म निद्रा नलाग्ने त्यो भगवान्को कृपाले ऊ पनि भएको छैन।
हजुर।
सन्तुष्टै हुनुपर्छ जे।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। आज मेरो कार्यक्रमको अन्तर्मनको 140औँ भागसम्म आइपुग्दाखेरि अनुभव त मैले पनि धेरै बटुलेँ होला।
हजुर हजुर
हजुरको त्यो कुर्सीमा धेरै व्यक्तिहरूलाई मैले अटाइसकेको छु, 139औँजना होइन, आफ्नो ठाउँमा छ।
हजुर हुनुहुन्छ। हजुर हजुर हजुर
अहिले कलाकारिता क्षेत्रको र यो कामको दोसाँधमा अहिले हजुरले धेरै गाह्रो गरेर टाइम निकालिरहनु भएको छ। अब रिटायर लाइफपछि फेरि सम्हाल्छु कलाकारिता क्षेत्र भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अहिले यो हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, डिरेक्टर प्रोड्युसरलाई के भन्न चाहनुहुन्छ हजुरको क्षेत्रको?
हजुर
थोरै राखिदिनुहोस् न कुराकानी।
हजुर। एउटा कुरो चाहिँ के छ भने हामी जुनसुकै कुरा गर्छौँ खालि परजीवी र अरूको विरोध गरिरहेका हुन्छौँ होइन, त्यसको चाहिँ खिलाफमा गरिरहेका हुन्छौँ। अनि हामी पर उसको चाहिँ हामी राष्ट्रियतालाई चाहिँ गाली गर्छौँ, बाहिरको चाहिँ सपोर्ट गरिरहेका छौँ क्या अहिलेसम्म होइन। लाउने ठाउँमा आफ्नो चाहिँ धर्म संस्कृति परम्परा भनेको कुरो त मान्छेले सकभर कायम राख्नुपर्छ। र हामी बाटोमा उ गरेर हिँड्छौँ, हिन्दी गाना, इङ्ग्लिस गाना, अङ्ग्रेजीहरू यस्तो हुन्छ। हामी नेपालीले नेपाली नै त्यो सुन्ने बानी पनि गर्नु पऱ्यो, हेर्ने बानी पनि गर्नु पऱ्यो होइन। अब हरेक उसमा जाँदा हिन्दीहरूलाई नेपाली टेलिफिल्महरू छैन र नेपालीहरू छैन, जस्तो भन्यो त्यस्तै 101 छन् नि।
हो त।
अनि नेपाली भाषामा ठाडो अब चाहिँ भाषा भने त्यो अर्को भाषा अरूहरूलाई उ गर्ने त होइन नि त, नेपालीलाई नै त उ गर्नु पऱ्यो। अब सबैले सकभर नेपाली नै हेर्नु पऱ्यो, नेपाली टेलिभिजन हेर्नु पऱ्यो, नेपाली न्युजहरू होइन, अब के अरे टेलिफिल्म फिल्महरू सकभर नेपाली नै हेर्नुपर्छ। र नेपाललाई नै आफ्नो त हाम्रो त राष्ट्र हो नि, हाम्रो त प्राण हो नि, हामी त यहाँ जन्मिया ठाउँ हो नि त होइन।
हजुर।
अब बाहिरको कुरो गर्दा अब बाहिर छ, अब परिस्थितिवश बाहिर कमाउन गएको एउटा बेस मात्रै बनाएको, कमाउनलाई उ गरेर भोलि फर्केर आउँछ
अब छोराछोरीलाई के भन्न चाहनुहुन्छ त हजुर? यो क्यामेराबाट बोलिदिनुहोस् न आफ्नो छोराछोरीलाई
छोराछोरी त पछि रिटर्न नेपालमै आउनुपर्छ, आउँछन् भन्ने लाग्छ।
आह्वान गर्नुहुन्छ, फर्केर आउनुहोस्,
आउनुपर्छ, नेपालमै आउनुपर्छ। आफू जन्मिया माटो यही हो, यही हो। अब कामको सिलसिलामा उही बाहिर अहिले रहेको हो होइन, बाहिर गएको हो, त्यो हुनाले नेपालै आउँछन् भन्ने विश्वास छ।
विश्वास छ, कुरेर बस्नु भएको छ।
हजुर हजुर
पहिला पहिला हो भनेदेखि पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रोदिउन् मलाई सम्झेर भने जस्तै हजुर चाहिँ अहिले बिल्डिङमा बसेर छोराछोरीको प्रतीक्षामा हुनुहुन्छ, सँगै बस्न पाइयोस्।
हजुर छोराछोरी आउँछन्। हजुर अब आफ्नो सकुन्जेल आफूले गरिन्छ, सकेन भनेदेखि नसके अवस्थाको कुरा हो होइन।
होइन?
आफू सगुर अब चाहिँ घुम्न गइन्छ विदेश, सगुर विदेश बसिँदैन, आफू चाहिँ आफ्नो लाइफ चाहिँ यतै बित्छ।
हजुर हजुर हजुर, अमेरिका अस्ट्रेलिया दुई दुईचोटि गइसक्नु भएको छ, दुबई कतार मलेसिया त कति हो कति।
दुई दुईचोटि गएँ। हजुर हजुर त्यसै
हजुरको उज्जवल भविष्यको कामना होइन, आउँदा दिनहरूमा अझै सफल रहनुहोस्, सफल हुनुहोस्।
हजुर हजुर
कलाकारिता क्षेत्रमा पनि एकदमै लागिराख्नु भएको छ।
हजुर
2027 साल चैत्र 19 गते जन्मिएर अहिले 83 साल होइन, यो हामी जेठ महिनामा छौँ यतिखेर, यो समयसम्म आइपुग्दाखेरि जीवन सौहार्द वातावरणमा बिताइरहनु भएको छ होइन।
हजुर हजुर हजुर
कार्यक्रम अन्तर्मन भन्ने बित्तिकै मनभित्रका कुराहरू खोतल खातल गर्ने प्रयास गरेँ मैले, कहाँसम्म सफल भएँ कहाँसम्म असफल भएँ होइन, अब आउँदा दिनहरूले नै अवगत गराउँछन्।
एकदम हजुर
यसरी हजुरले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि म हजुरप्रति एकदम आभारी छु।
हजुर हजुर हजुर। हस्, हजुरलाई पनि अब यहाँसम्म बोलाएर मेरो आफ्नो केही कुरा राख्ने मौका दिनुभयो, त्यसमा यहाँलाई पनि धेरै धेरै बधाई भनौँ, अब आभारी छु, आभारी छु। र हजुरको यो कर्मको चाहिँ निरन्तर यो फलले अझ चाहिँ उचाइ लियोस्, अझ चाहिँ एउटा अब हजुरलाई नचिन्ने र ऊ त कोही पनि छैन, र एउटा रश्मि भट्ट भने चाहिँ यो किसिमको कलाकार है भने त्यो हजुर काहीँ उसमा त्यही ठ्याक्क मान्छेले चाहिँ मूल्याङ्कन गर्छ र त्यो खालको चाहिँ अब एउटा यो उसमा पनि एकदम माथिल्लो लेभलको कलाकारिता पनि एकदम चाहिँ उच्च उसमा चाहिँ आइपुग्नु भएको छ। यो कार्यलाई निरन्तरता अब भगवान् परमात्माले साथ दिउँ, त्यति भन्दै बिदा हुन्छ।
यो सबै मेरो बाबा अशोक कुमार कार्की र सीतादेवी कार्कीको आशीर्वाद हो है।
हजुर
यो म हुन कोसिसमा छु, अझै भइसकेको छैन।
हजुर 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 हजुर
हजुरले मलाई त्यति धेरै वर्णन गरिदिनु भयो, त्यस हिसाबले बुझिदिनु भएको रहेछ। हजुरप्रति पनि म एकदम आभारी छु।
होइन, हजुरको एकदम निकटबाट मैले उ गरिरहेको छु, तर कलाकारिता क्षेत्रमा हजुरको धेरै नै राम्रो एक्टिङ पनि छ एउटा, त्यो हजुरबाट पनि धेरै प्रभावित चाहिँ छु म पनि, त्यो एक्टिङको त्यो कथा उसमा चाहिँ प्रस्तुतिको उसमा पनि केही प्रभावित छु म त्यो विषयमा।
हस् हजुर, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मन 140औँ भागसम्म आइपुग्दाखेरि मेरा जीवनका आरोह र अवरोहका कुराहरू मेरो साथी सङ्गतिहरूले पनि मेरो पनि अलिअलि प्रशंसा चाहिँ गर्नुहुन्छ, खुसी पनि लाग्छ। सायद देखेका कुराहरू र सुनेका कुराहरू प्रत्यक्ष जसले भोगेका हुन्छन् त्यो साक्षात्कार पनि हुन्छ जस्तो लाग्छ। 140औँ भागसम्म आइपुग्दाखेरि जो जति व्यक्तिहरूले मलाई सपोर्ट गर्नुभएको छ, मेरो सेभेन स्टार 4K टेलिभिजनमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु भएको छ। म बन्ने प्रयासमा अझै लागि परेको छु। हजुरहरूको अथक प्रयास र मेरो प्रयास अनवरत रूपमा यसरी नै सहकार्य गर्दै जानुपर्छ। सिन्धुपाल्चोक बलिफी 7मा जन्मिनु भई पेप्सी कोला वडा नम्बर 32मा होइन 2027 साल चैत 19 गते जन्मिनु भएको कलाकार हुनुहुन्छ केदार पराजुली। कस्तो मिठो कुरा गर्नुभयो, मलाई एकदम रमाइलो लाग्छ। हरेक व्यक्तिको व्यक्तित्व कस्तो भन्ने कुरा उहाँहरूको हावभाव र शारीरिक जिउडाल र बोल्ने शैलीबाट निकै निर्भर गर्छ। एउटा व्यक्ति कस्तो हो भन्ने कुरा पढ्नको लागि हामीले किताब कापी नै लिएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन। यस्तै यस्तै सफल व्यक्तिहरूलाई मैले आउँदो कार्यक्रममा पनि उपस्थित गराई हजुरहरूसँग उहाँहरूको मनभित्रका कुराहरू खोतल खातल गर्ने प्रयास गर्ने अवश्य पनि प्रयास गर्नेछु भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय नाटेश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।